कुमार चौधरी। बाँसगढी नगरपालिका 2 मा रलक च्यामा सिमसार क्षेत्र प्रवर्धन ओ संरक्षणका पर्खाइमा रहलबा। प्राकृतिक क्वारामा अवस्थित अपनामा रमणीय व सुन्दर रलक ओर्से पर्यटकीय क्षेत्रका रूपमा रहलबा। अब आन्तरिक पर्यटक पिकनिक ओ घुमैना करलसे फे संरक्षण व्यवस्थापन ओ प्रचार प्रसार कर सेक्लसे आबिन आघ बढ सेक्ने रह। सुनि संघरिया हुम कुमार चौधरी एक रिपोर्ट।
च्यामा सिमसार क्षेत्र बाँसगढी नगरपालिका वडा नम्बर 2 का राँझामा परत प्राकृतिक क्वारामा अवस्थित सिमसार तलुवा आपनहमा रमणीय ओ सुन्दर बा। आब धिर धिर पर्यटक क्षेत्रका रूपमा चिन्जैटी बा। लखना से 11 किलोमिटर उत्तरका यात्रा पाछ फे राँझा से 200 मिटर भित्तर पर्ना च्यामा सिमसार क्षेत्र ज्याकर फे मन लोभ्याइना बटुइठ आन्तरिक पर्यटक पूजा थापा।
र म यहाँ अहिले हाल पिकनिक खान आएको सिमसार भन्ने ठाउँमा च्यामा रमाइलो छ। पहिलोचोटि आएको पनि एकदम रमाइलो छ। वन जङ्गलहरू हेर्दाखेरि हरियाली सबै ठाउँ रमाइलो छ। यहाँ अघि नै हामीले चितल देख्यौँ। तपाईँहरू पिकनिक खान आउनुभयो। अब यहाँ अलिक पानीको व्यवस्था रहन्छ, अब पछि पछि बन्छ, बत्तीको टोयलेटको व्यवस्था चाहिँ छ। अब यो सिमसार च्यामा भन्ने ठाउँमा पिकनिक खानुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्। बाहिर पिकनिक खान जानुभन्दा आफ्नो त्यो नगरपालिका भित्रमा बनेको एउटा पर्यटन क्षेत्र नै भइसकेको हो। आउनुहोस्, घुम्नुहोस्, पिकनिक खानुहोस्, रमाइलो गर्नुहोस्। राम्रो छ यहाँको ठाउँ घुम्नको लागि।
करिब 5 हेक्टर क्षेत्रफलमा फैललक च्यामा टलुवा ढ्यार सुन्दर दृश्य, जहाँ सिरसिर बहना हावासँग चिरबिर चिरबिर करना चिरै चुरुङ्गिनका आवासे ज्याकर फे मन मोहित बनाए। आजकल च्यामा टलुवामा आन्तरिक पर्यटक पिकनिक खायो घुमा पुग्ना करलबाट, तर संरक्षणका कमी रलक ओर्से आभिन व्यवस्थित बनाए पर्ना बटुइठ च्यामा सिमसार क्षेत्र घुमा ऐलक और आन्तरिक पर्यटक सीमा बस्नेत।
यहाँ राम्रो छ भनेर साथीभाइले आएको पिकनिक खान आएको। यो सिमसार क्षेत्र भन्दो रहेछन् होइन। अनि यो ताललाई चाहिँ च्यामा ताल भन्दो रहेछन्। व्यवस्थापन चाहिँ यहाँ जस्तै प्राकृतिकले चाहिँ भरिपूर्ण ठाउँ लाग्यो मलाई, राम्रो लाग्यो, धेरै राम्रो छ। तर चाहिँ एउटा कुरा के छ भने यहाँ यो अलि व्यवस्थापन चाहिँ अलिकति राम्रो लचकता माने मैले हल्का, त्यसले गर्दा यो व्यवस्थापन चाहिँ अलिक राम्रो बनाउनु पर्ने मैले कमजोरी माने। अरू चाहिँ सब ठिक छ, भरिपूर्ण प्राकृतिक रूपले। अब यहाँ पनि बाहिरी विदेशबाट आएको एउटा पहिलो कपाल गरेको अमेरिकन जस्तो पनि देखेको थिएँ मैले। उहाँले नै प्राकृतिकमा भरिपूर्ण ठाउँ राम्रो लाग्यो मलाई, एकदमै मन पर्यो। तर चाहिँ यहाँ अलिकति व्यवस्थापन अलिकति कमजोर लचकता माने मैले। यसको लागि चाहिँ व्यवस्था गर्नु पर्यो। बत्तीको पानी, बत्तीको व्यवस्था अलि राम्रो, टोयलेटको व्यवस्था राम्रो हुनु पर्यो। अनि अलिकति यो टहरोहरू अलि राम्रो बनाइदियो भने चाहिँ यो धेरै राम्रो हुन्छ। यहाँ आउने पिकनिकको लागि चाहिँ धेरै राम्रो छ। अब अन्त गएर हामीले अन्त गएर पिकनिक खानुभन्दा बस्नुभन्दाखेरि बरु यहाँ चाहिँ राम्रो छ, धेरै ठिक छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि म सबैलाई यहाँको व्यवस्थापनलाई, यहाँको यो समितिलाई, अब को को हुनुहुन्छ यहाँको अब होइन, अब अगुवाहरू अग्रजहरू, उहाँहरूलाई चाहिँ अब मेरो मनैदेखि हृदयदेखि नै पहल गर्न अनुरोध गर्दछु।
च्यामा सिमसार क्षेत्र बाँसगढीका केलक नेहोख व्यवस्थापनमा ध्यान देह सेक्ना हौकलसे बर्दियाका पर्यटकीय चिनारीका रूपमा बन सेकी। तर वाकरलाक स्थानीय स्वर्गद्वारी वन समूहसे च्यामा सिमसार क्षेत्र व्यवस्थापनका लाग का करती रहलबाट। बाँसगढी वार्ड नम्बर 2 मा रलक स्वर्गद्वारी वन समूहका अध्यक्ष तेजबहादुर शाही।
बिहान बेलुका आउँदाखेरि त यस्तो जनावरहरू देख्न सकिन्छ। अब यहाँ हाम्रो माछा पनि थियो, एउटा केही माछाहरू पनि होला। कहीँबाट निकाय आयो भने व्यवस्था गरौँला भन्ने सोच गरेर राखिरहेछौँ। तलाउ सलाउ हेर्ने, अब जङ्गलको बिचमा यताउता। अनि पानीको व्यवस्था अहिलेसम्म पानीको व्यवस्था पनि थियो, अहिले पानी टोयलेट सबै व्यवस्था थियो, अलिकति केही जीर्ण अवस्था भएको छ, यसलाई केही सुधार गरौँला भन्ने सोच राखेका छौँ सर। अब हामी तत्कालै यो एक दुई महिनाभित्रै अब सबै चिज व्यवस्था गर्ने विचार छ। अब विद्युत पनि जडान गर्ने र धारो अनि टोयलेटको पनि सब व्यवस्था गरौँला भन्ने आफ्नो हिसाबले केही गरेका छौँ सर। बिस्तारै बिस्तारै अब गर्दै जान्छौँ। आर्थिकले भेटेसम्म सबैभन्दा काम गर्दाखेरि आर्थिक चाहिन्छ, आर्थिकको कमी छ हजुर। अब आर्थिक सुधार गर्दै गएपछि गरौँला, अब यो गर्दैछौँ, बिस्तारै बिस्तारै हुन्छ सर। यो सुधार त अब गर्ने कर्मसो गर्दै रहने जाने हो। अनि के छ भनेपछि हामीसँग सबैभन्दा के हुन्छ भने अब कुनै निकायले हामीलाई बजेटहरू अब एकचोटि नगरपालिकाले अब त्यही 30-35 लाख रुपियाँ हालिदिएर यतिसम्म बनाइयो। त्यहाँदेखि अब चाहिँ नगरपालिकासँग जाँदाखेरि नगरपालिकाले पनि अहिलेसम्म अब खै हामीसँग बजेटै छैन भनेर भन्ने। अब एउटा अब बाख्रो उपभोक्ता समिति भन्ने हुन्छ हामीसँग राष्ट्रिय निकुञ्जसँग समन्वय। अब बाख्रो उपभोक्ता समितिभन्दा हाम्रोभन्दा मूल समूह हो, त्यो मूल समूहसँग पनि हामीले धेरै जोड गरेका छौँ सर। अब त्यसले चाहिँ हामीसँग बजेट त्यहाँ हाल्ने बजेटै हुँदैन यताउता भन्ने कुरा गर्छन्। अब त्यही त सबैभन्दा आर्थिक कमजोरीले गर्दाखेरि हो, नत्र हामीले आफ्नो ठाउँ बनाउन त निकै जोड गरेका छौँ सर। अब के के सकिन्छ गर्दै जाउँ।
च्यामा सिमसार क्षेत्र आपनहमा एक ठो प्राकृतिक सुन्दर और रमणीयले भरिपूर्ण ताल हो, जहाँ जाइक लाग भविष्यमा हजारौं पर्यटक हुक्र लालाहित ओ मोहित हुइने बाट। तर वाकर लाग च्यामा ताल व्यवस्थापन प्रचार प्रसारसँग आवत जावतका सुविधा ओ संरक्षणमा ध्यान देह पर्ना देख जाइत। हुमकुमार चौधरी, रेडियो गुरुबाबा एफएम, बाँसगढी, बर्दिया।